हेलो फ्रेन्ड, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो च्यानल टेक्निकल नेपालमा। र आज फेरि म तपाईहरुसँग अझ एउटा अर्को भिडियो लिएर आइसकेको छु। आज तपाईहरुलाई यो भिडियो मनपर्छ र आजको भिडियो तपाईहरुका लागि मैले लिएर आएको छु। तपाईहरुले यो माथि यस्तो नोटिफिकेसन हेर्नुहुन्छ, यस्तो नोटिफिकेसन फेसबुक, युट्युब अथवा तपाईहरुले जुनसुकै एपबाट पनि तपाईहरुले यहाँ पाउन सक्नुहुन्छ नोटिफिकेसन। तर त्यो नोटिफिकेसनलाई कसरी तपाईहरुले अफ गर्न सक्नुहुन्छ तपाईहरुलाई त्यो आज म सिकाउन गइरहेको छु। र सुरु गर्नुभन्दा तपाईहरुलाई म जानकारी गराउन चाहन्छु, जसले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गराउन हार्दिक अनुरोध गर्दछु। र ढिला नगरिकन सुरु गरौँ। त्यसको लागि तपाईहरुले सबैभन्दा सुरुमा तपाईहरुले मोबाइलको सेटिङमा जानुहोस्। मोबाइलको सेटिङमा गइसकेपछि तपाईहरुले तल जानुहोस्, स्क्रोल डाउन गर्नुहोस् र तपाईहरुले यहाँ नोटिफिकेसनको तपाईहरुले अप्सन हेर्न सक्नु, अप्सन पाउनुहुन्छ। तपाईहरुले यहाँ हेर्नुहोस् साउन्ड एन्ड नोटिफिकेसन, तपाईहरुको ठाउँमा डाइरेक्ट नोटिफिकेसन मात्र लेखेको पनि हुनसक्छ। मेरो यहाँ साउन्ड एन्ड नोटिफिकेसन लेखेको छ, म नोटिफिकेसनमा क्लिक गर्छु। हेर्नुहोस् तपाईहरुको यहाँ साउन्ड एन्ड नोटिफिकेसन, यानि कि तपाईहरुको कुनै कुनै मोबाइलमा नोटिफिकेसन मात्र लेखेको हुन्छ, त्यो नोटिफिकेसनमा तपाईहरुले क्लिक गर्नुहोस्। र क्लिक गरेपछि तपाईहरुले नोटिफिकेसन यहाँ हेर्नुहोस्, तलसम्म हेर्नुहोस् नोट एप नोटिफिकेसन, सबभन्दा तल हेर्नुहोस्, तल एप नोटिफिकेसनमा तपाईहरुले यहाँ क्लिक गर्नुपर्ने, क्लिक गर्नुहोस्। र क्लिक गरेपछि तपाईहरुले यहाँ एप हेर्नुभयो, हेर्नुहोस् यहाँ एप्लिकेसन। र तपाईहरुको मोबाइलमा यानि कि तपाईहरुको फेसबुकको धेरै नोटिफिकेसन आयो भने तपाईहरुले फेसबुकमा क्लिक गरेर यसलाई तपाईहरुले अफ गर्न सक्नुहुन्छ। हेर्नुहोस् यो ब्लक नोटिफिकेसन, यानि कि यो ब्लक भयो, हेर्नुहोस् ब्लक भयो, यानि कि यहाँ तपाईहरुको अब नोटिफिकेसन फेसबुकको आउँदैन, यानि कि फेसबुकको तपाईको धेरै आउँछ भने। र अर्को हेर्नुहोस् यहाँ तपाईको एप्लिकेसन दिएको छ, तपाईको युट्युब होस् चाहे तपाईको जे होस्, युट्युबको पनि धेरै आउँछ, तपाईँ युट्युबमा क्लिक गर्नुहोस्। यदि आइसक्यो तपाईँले यहाँ ब्लक नोटिफिकेसन हेर्नुहोस्, यहाँ अप्सनमा ब्लक नोटिफिकेसन, त्यसमा तपाईँले यसलाई अन गरिदिनुहोस्। हेर्नुहोस् यसपछि चाहिँ तपाईहरुको नोटिफिकेसनमा तपाईको त्यो युट्युबको अब जुनसुकै आफूले सब्सक्राइब गरेको ऊबाट तपाईको नोटिफिकेसन आउँदैन। यसरी तपाईले अफ गर्न सक्नुहुन्छ फ्रेन्ड। र तपाईले यहाँ जुनसुकै एपबाट तपाईको धेरै आउँछ एप्लिकेसन, धेरै आउँछ तपाईको नोटिफिकेसन, त्यो एपलाई चुज गरेर त्यसलाई ब्लक नोटिफिकेसनलाई अन गरिदिनुहोस् र त्यो नोटिफिकेसन आउन बन्द हुन्छ फ्रेन्ड। र यसरी तपाईले आफ्नो नोटिफिकेसनबाट बस्न सक्नुहुन्छ प्लिज हेर्नुहोस्। र फ्रेन्ड यसरी तपाईले नोटिफिकेसन अफ गर्न सक्नुहुन्छ फ्रेन्ड। र मेरो भिडियो कस्तो लाग्यो फ्रेन्ड तपाईलाई मन परे लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला फ्रेन्ड। र मेरो भिडियोलाई सेयर गर्न चाहिँ नभुल्नुहोला र मेरो च्यानललाई चाहिँ नभुलिकन सब्सक्राइब गर्न नभुल्नुहोला फ्रेन्ड। आज यति भन्दै बिदा हुन पाऊँ। धन्यवाद।